नमस्ते, यहाँहरू सबैलाई स्वागत छ तपाईहरुको आफ्नो English tutorial YouTube channel Beloved इङ्ग्लिसमा। आज भने हामीले यस बसाइमा क्लास 11 को कम्पलसरी इङ्ग्लिसको लिटरेचर सेक्सनमा रहेको सर्ट स्टोरिज अन्तर्गतको युनिट 5 मा रहेको सिभिल पिस अर्थात् नागरिक शान्ति, चिनुआ एचिबेको नागरिक शान्तिलाई उठाएका छौँ। सिभिल पिसलाई टेक्स्टमा गएर बुझ्नुभन्दा अगाडि नाइजेरियाको थोरै हिस्टोरिकल ब्याकग्राउन्ड बुझ्न आवश्यक छ, जो मैले यहाँ लेफ्ट ह्यान्ड साइडतिर दिएको सानो पिक्चर छ, तपाईँहरू त्यहाँ बिएफ्रा देख्नुहुन्छ। खास के भएको थियो भने 1960मा चाहिँ नाइजेरियाले ब्रिटिस कोलोनाइजबाट मुक्त भएको थियो। 1960मा मुक्त भएको नाइजेरियामा थुप्रै इथनिक्स, विभिन्न जातित्वहरूको बसोबास थियो त्यहाँको नेटिभ पिपलहरूको। तिनीहरूमध्ये नाइजेरियाको नर्दर्न साइडतिर चाहिँ हाउजाको पपुल्यारिटी बढी थियो, हाउजा भन्ने जनजातिहरूको पपुल्यारिटी बढी थियो भने त्यसको वेस्टर्नतिर चाहिँ उर्वा भन्ने जातिहरूको बसोबास थियो भने अनि तिनीहरूको इस्टर्नतिर चाहिँ इग्बो जनजातिहरूको बसोबास थियो र इग्बोहरू चाहिँ अलिकति वेल एजुकेटेड पनि थियो अरूहरू भन्दाखेरि। र त्यो 1960मा जब स्वतन्त्र भयो नाइजेरिया ब्रिटिस कोलोनाइजबाट, त्यहाँ 1966मा चाहिँ आर्मीहरूको कु भएर उनीहरूले शासन सत्ता हातमा लियो भने फेरि ठ्याक्कै 1966 पछिल्लो सिजनमा काउन्टर कु हुन्छ त्यहाँ सैनिकहरूबाटै। यसो हुँदाखेरि चाहिँ त्यहाँको सैनिकहरूले चाहिँ त्यहाँको इग्बो जातिहरूमाथि चाहिँ हस्तक्षेप गर्छ, उनीहरूको चाहिँ त्यहाँ निर्मम हत्याहरू हुन्छ र त्यो इग्बो जातिहरूले चाहिँ नाइजेरियाबाट आफ्नो छुट्टै राज्य बिएफ्रा भन्ने राज्य बनाउन माग गर्छ र यसै विषयमा नाइजेरियन गभर्मेन्ट र इग्बो जाति बिचको लडाइँ हुन्छ, जसलाई चाहिँ हामी त्यहाँको बिएफ्रा वार, त्यहाँको सिभिल वार नाइजेरियाको 1967 देखि 1970सम्म भएको गृह युद्धलाई चिन्छौँ। र त्यो गृह युद्धमा लगभग 1 मिलियन पिपलहरू चाहिँ भोकमारीले मर्यो भन्ने सुन्न पाइन्छ हामी सोसल साइट्सहरूतिर। र यसरी त्यो बिएफ्राको वार जहाँ इग्बो कम्युनिटीले चाहिँ आत्मसमर्पण गर्छ, उनीहरूले नाइजेरियन गभर्मेन्टसँग लड्न सक्दैन उनीहरूको हात हतियारहरूको कारणले। आज एटलिस्ट त्यति नै खेर 1970मै त्यो बिएफ्रा वार खत्तम भए पनि आज पनि हामी यसको तुसहरू चाहिँ भेट्न सक्छौँ। आज पनि बिएफ्रा छुट्टै राज्यको लागि त्यहाँ हुने आन्दोलनहरू, त्यहाँको इग्बो कम्युनिटीले गर्ने त्यो जो मुभमेन्ट्सहरू छ त्यो आज पनि सुन्न पाइन्छ। त्यही वार पछि चाहिँ नाइजेरियामा इग्बो कम्युनिटी बिलोङ्स गर्नेहरूको चाहिँ कन्डिसन कस्तो भयो त भन्ने कुरा चाहिँ हामी यो सिभिल पिस भन्ने कथामा भेट्छौँ। र इग्बो कम्युनिटीबाट नै बिलोङ्स गर्नुहुन्छ चिनुआ एचिबे। र चिनुआ एचिबेले चाहिँ त्यो कालखण्डपछि ठ्याक्कै 1970 पछि नै निकालेको स्टोरी हो यो, र त्यहाँको घटनाहरूलाई चाहिँ यहाँ देखाउने प्रयास गरेको छ। Let's go on story. स्टोरीमा जाउँ। Jonathan Iwegbu counted himself extraordinary lucky. जो जोनाथन वेग्बु भन्ने छ ऊ आफूले आफूलाई चाहिँ निकै भाग्यशाली व्यक्तित्वको रूपमा हेर्छ। अर्थात् ऊ चाहिँ त्यो युद्धबाट बाँचेकोमा नै धेरै खुसी छ होइन। उसलाई चाहिँ त्यो के लाग्छ भनेदेखि त्यो खुसीको बचावट हो। उसलाई त्यहाँ बाँच्नु भनेको चाहिँ कस्तो लाग्छ भने उसले पुराना दिनहरूमा साथीहरूसँग गरेको रमाइलोहरूभन्दा पनि उसलाई त्यो पुरानो दिनहरूमा उसले जो साथीहरूसँग रमाइलो गरेको त्यो अस्पष्ट ह्याजी खालको डेजहरू छ त्योभन्दा पनि राम्रो लाग्छ उसलाई चाहिँ होइन। अनि ऊ के भन्छ भने यो चाहिँ उनको लागि चाहिँ हृदयसम्म गहिरो रूपमा बसेको थियो। उसले त्यो सिभिल वार 3 वर्षको जो बियाफ्रा वार छ त्यो युद्धमा सकुशल भएकोमा उसलाई एकदमै खुसी मिलेको छ होइन, त्यो उसले भित्र राखेको छ। र he had come out of the war with 5 inestimable blessings. उसलाई चाहिँ के लाग्छ भने ऊ त्यो 3 वर्षको गृह युद्ध पछि चाहिँ उसले 5वटा आशीर्वाद सहित, ऊ अमूल्य आशीर्वाद सहित कमब्याक भएको छ। त्यो के के हो भन्दाखेरि 5वटा आशीर्वादहरूमा चाहिँ उसको आफू बाँच्नु, आफ्नो हेड हुनु भने आफू बाँच्नु, आफ्नो श्रीमती जीवित छन् र 4वटा सन्तानमध्ये 3वटा सन्तान छ, यसलाई नै उसले त्यो ठुलो भाग्यशालीको रूपमा हेरेको छ। उसले 3 वर्ष अरूले धेरै कुरा गुमायो त्यो 3 वर्षको पिरियडमा, त्यो बियाफ्रा वारमा, त्यो जो नाइजेरियन सिभिल वार छ त्यहाँ धेरै कुरा गुमायो, तर ऊ आफूसँग भएको जो एउटा छोरा गुमाएर उसलाई खासै, एउटा सन्तान गुमाएर उसलाई खासै पिर छैन, तर जति 5जना बाँचेको छ उसलाई धेरै ठुलो कुरा, धेरै खुसी लागेको छ। यो नै उसको लागि आशीर्वाद भएको छ। As a bonus also had his old cycle. उसले बोनसको रूपमा आफ्नो साइकल पनि त्यो 3 वर्षमा गुमाएन। A miracle too but natural not to be compare to the safety of 5 human heads. त्यो एकदमै अचम्मले उसले त्यो कुराहरू पायो होइन। जो हुन त त्यो साइकल बचाउनु उसको लागि त्यो फाइभ ह्युमन हेड्स हुनुभन्दा ठुलो कुरा चाहिँ होइन। The bicycle had a little story of its own. त्यो सानो बाइसिकलको नि आफ्नै कथा छ, होइन। One day at the height of the war it was commanded for military action. एकचोटि चाहिँ अब त्यो लडाइँ एकदम पिकमा पुगे बेलामा चाहिँ मिलिट्री एक्सनको लागि चाहिँ त्यो साइकल उसले त्यो मिलिट्रीहरूले खोज्छ उसको। Hard as its loss would have been to him, उसलाई त्यो गुमाउनु एकदमै कठिन छ। He'd still have let it go. तर पनि उसले त्यो जानु दिनुपर्छ, किनकि त्यो सैनिक शासन लागेको बेलामा, लडाइँ भएको बेलामा उसले साइकलको त अब माया गर्ने कुरा भएन। विदाउट थट, उसले केही नसोची नै त्यसलाई अब जानु दिनुपर्ने हुन्छ। He not had some doubts about the genuineness of the officers. उसलाई अफिसर्सको त्यो जिनियसनेस होइन प्रति चाहिँ कुनै पनि शङ्का छैन। It wasn't his disreputable rags nor the toes peeping out of one blue and one canvas shoes nor yet two stars of rank done obviously in hurry in biro that troubled Jonathan. अब यो कुरामा उसलाई के छ भने त्यस्तो साइकलको माया त छ, तर त्यो गुमाउनु उसले निश्चित रूपमै गुमाउँछ। तर पनि के छ भन्दाखेरि उसले त्यो सैनिकप्रति कुनै पनि शङ्का गर्दैन। त्यतिखेरको समयमा त्यो डिसरेस्पेक्टफुल पनि होइन, त्यो थोत्रो लुगा लगाएको, तल जुत्ता जो ब्लू अनि ब्राउन छ, त्यहाँ जुत्ताको अगाडिबाट फाटेको ठाउँबाट बुढी औँलाले च्याइराखेको, अनि त्यो माथि जो हामी के भन्छौँ स्टार लाउँछ सिपाहीहरूले, त्यहाँ दुईवटा स्टारको ऱ्याङ्क चाहिँ हतार हतार बाहिर बाहिर भनेको निबवाला पेनले हतार हतार बनाएको छ, त्यहाँ दुईवटा स्टार छ। It was rather certain lack of grip and firmness in his manner. तर निश्चित रूपमै उसको फर्मनेस छ म्यानरमा चाहिँ, त्यो ग्रिप अठोट र फर्मनेस चाहिँ छैन। So Jonathan suspecting he might be amenable to influence, ऊ भनेको मान्न सक्छ होइन, उसले उसलाई सस्पेक्ट गरे जोनाथनले कि मैले केही कुरा दियो भने यसले भनेको मान्छ भने होइन। Rummaged his the raffia bag and produced 2 pounds with which he had been going to buy firewood, which his wife Maria retailed to camp officials for extra stockfish and cornmeal, and got his bicycle. जब उसले शङ्का गरे नि, सस्पेक्ट गरे होइन, किनकि उसको म्यानरमा चाहिँ ग्रिप छैन, फर्म्स छैन भनेपछि उसले आफ्नो झोला, राफिया ब्याग भनेको चाहिँ ताडबाट बनाएको, यता पिक्चरमा पनि देखाइदिएको छु नबुझ्ला भनेर, त्यस्तोबाट चाहिँ 2 पाउन्ड निकालेर दियो, जो चाहिँ उसले आफ्नो श्रीमतीको लागि, which is wife, firewood किन्न लागिराखेको थियो। र त्यो 2 पाउन्ड चाहिँ मारियाले क्याम्पको अफिसियलहरूसँग होइन चाहिँ बटुलेको थियो, extra stock fish and corn meal and got his bicycle. उसले चाहिँ एक्स्ट्रा फिस र कर्न मिल बेचेर बनाएको पैसा थियो त्यो 2 पाउन्ड, उसले त्यो जो दुईवटा तारा बल पेनले बनाएर लगाएको सिपाहीलाई दियो र त्यसपछि आफ्नो बाइसिकल फिर्ता लिन्छ। अनि त्यसपछिबाट that night he buried it in the little clearing in the bush where the dead of camp, including his youngest son, were buried. त्यही रात उसले आफ्नो साइकललाई त्यहाँ जहाँ क्याम्पको सिपाहीहरू मरेको थियो र आफ्नो कान्छो छोरालाई खाल्डो खनेर पुरेको थियो, त्यहीँ उसले साइकल पनि पुर्छ। अनि when he dug it up again a year later after the surrender, all it need was a little palm oil greasing. Nothing puzzles God, he said in wonder. त्यसपछि वर्षौँ बाद युद्ध सकिन्छ, उसले आफ्नो साइकल निकाल्छ, त्यहाँबाट डग it up निकाल्छ, एकदम दुरुस्तै हुन्छ साइकल, थोरै अलिकति पाम ओइल ताडीको तेल चाहिँ ग्रिजिङको लागि लाउनुपर्छ, ऊ छक्क पर्छ। नथिङ पजल्स गड, भगवान्लाई केही कुराले पनि छेक्दैन छोप्दैन, भगवान् एकदम सबै कुरा जान्नुहुन्छ भन्छ होइन। अनि he put it into immediate use as a taxi, accumulated a small pile of Biafran money, ferrying camp officials and their families across the 4-mile stretch to the nearest tarred road. त्यसपछि उसले तत्कालै त्यो साइकललाई चाहिँ ट्याक्सीको रूपमा चाहिँ युज गर्छ, अनि ट्याक्सी जस्तो बनाएर मान्छे ओसार पोसार गर्ने, र उसले केही बाइफ्रेन मनी जम्मा गर्छ। बाइफ्रामा नेक्स्ट अर्कै खाले करेन्सी चलिराखेको हुन्छ त्यतिखेर, त्यो युद्धले गर्दाखेरि त्यो कलेक्ट गर्छ। त्यो पैसा चाहिँ उसले त्यहाँ क्याम्पको अफिसियल्सहरूलाई पर कालोपत्रे रोडसम्म ल्याउने लाने गरेर त्यसपछिबाट उसले his standard charge per trip was 6 pound, उसले 6 पाउन्डको रूपमा चाहिँ चार्ज लगाएको हुन्छ भन्छ नि। यसरी उसले गरेको हुन्छ त्यति। At the end of a fortnight he had made a small fortune of 115 pounds. उसले 2 हप्ता, फोर्टनाइट भनेको लगभग 2 हप्तामा चाहिँ 115 पाउन्ड जम्मा गरेको हुन्छ। Then he made the journey to Enugu and found another miracle waiting for him. त्यसपछि उसले त्यहाँ 150 पाउन्ड जति चाहिँ कलेक्ट गरिसकेपछि ऊ आफ्नो गाउँतिर जान्छ होइन, पुरानो गाउँ इनुगु जान्छ। त्यहाँ पनि उसलाई अर्को अचम्मले पर्खिरहेको हुन्छ। It was unbelievable. यो एकदमै बिलिभ गर्नै सकिँदैन। He rubbed his eyes. उसले आफ्नो आँखा एकदम रब गर्छ and looked again and it was still standing there before him. आँखाको अगाडि त्यो चिज उभिराखेको थियो। बट निडलेस टु से, तर होइन भन्न सकिँदैन थियो, even that monumental blessing must be accounted also totally inferior to the five heads in the family. त्यो needless to even that monumental blessing must be accounted, त्यो पाँचवटा हेडिङ जो बाँचेको छ वारमा त्योभन्दा इन्फेरियर भए पनि त्यसलाई पनि काउन्टेड चाहिँ गर्नु पर्दैन, यो पनि मेरो भाग्यमा रहेछ भनेर। The newest miracle was his little house in Ogui overside. त्यहाँ भएको मिराकल चाहिँ के थियो भने उसको घर चाहिँ जस्ताको तस्तै थियो इग्नु गाउँमा होइन, जो युद्ध ताका उसले गाउँ छोडेर हिँडेको थियो। Indeed nothing puzzles God, फेरि त्यहाँ पनि भन्छ भगवान्ले सबै कुरा जान्नुहुन्छ होइन, भगवान्लाई थाहा छ, केही कुराले पनि भगवान्ले पजल गर्न सकिँदैन। Only two house away a huge concrete edifice some wealthy contractor had put up just before the war was a mountain of rubble. त्यहाँ होइन ओन्ली टु हाउसेस अवे, केही परको एउटा घर जो ह्युज कङ्क्रिट गरेर बनाएको महल थियो होइन कन्ट्र्याक्टरले वारभन्दा अगाडि, त्यो चाहिँ एकदमै रबल भइसकेको थियो, सबै भत्किसकेको थियो। And here was Jonathan's little zinc house on no regrets built with mud blocks quite intact. र त्यसकै छेउमा उभिएको जो जोनाथनले जस्ताको पाताले बनाएको सानो माटो घर थियो त्यो चाहिँ एकदमै उभिराखेको थियो। छेउमा बनाएको कङ्क्रिट त्यत्रो पैसा त्यो ढलेर खरानी भएको थियो, जब उसको चाहिँ उभिराखेको थियो। ऊ त्यही भएर भन्छ नथिङ पजल्स गड, ए भगवान् ममा थिएन, भगवान्ले बर्साइरहनु भएको छ भन्छ। एउटा मान्छे वार पछिको आएको मान्छे जोनाथनको होइन जो पोजिटिभिटी छ, अगाडि हेर्ने कुराहरू देखाइरहेको छ होइन, रेजिलेन्स छ जो देखाइरहेको छ, उसले आफ्नो एउटा छोरा गुमाएर पनि अझै पनि ऊ खुसी छ, त्यो युद्धले उसलाई त्यति धेरै लुटेन भन्छ होइन। अनि त्यसपछिबाट भन्छ and anyhow he had returned to Ignu early enough to pick up bits of old zinc and wood and soggy sheets of cardboard lying around the neighbors before thousands more came out of their forest holes looking for the same things. र उसले अलिक छिटै गएर नै हुनसक्छ ती कुराहरू चाहिँ होइन बटुल्नु भ्याए, त्यहाँको पुरानो जस्ताहरू होइन, त्यसपछि काठहरू, त्यसपछि प्लाईहरू जो वरिपरि लडेका थिए त्यो ल्याएर उसले टालटुल गरिहाले होइन, बनाए आफ्नो घर। जबकि हजारौँ मान्छेहरू जो जङ्गलबाट होइन लुक्नु गएको थियो, त्यो वारबाट लुकेर आएको थियो, तिनीहरू आइपुग्दासम्म उसले ती सबै कुराहरू बटुलेर भइसकेको थियो भन्छ। He got the district carpenter with one, उसले एउटा त्यहीँ एउटा कार्पेन्टर खोज्छ, त्यसपछिबाट आफ्नो घरलाई चाहिँ बनाउँछ होइन, त्यो पेपरहरू सबै लाएर वुडहरू लाएर बनाउँछ। 5 Nigerian shilling or 50 Biafran pounds होइन, 5 नाइजेरियन सिलिङ दिन्छ, अर्थात् त्यो बराबर चाहिँ 50 बाइफ्रियन पाउन्ड्स हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि अनि his children pick mangoes near the military cemetery and sold them to the soldiers. उनीहरूको बच्चाहरूले चाहिँ जो तिनजना बच्चाहरू छ तिनीहरूले आँप ल्याएर होइन बेच्छ फ्यु पेनिजमा। उसको श्रीमती चाहिँ आकारा बनाउँछ होइन, फ्राइड बिन केक, त्यो आकाराको नक्सा मैले राइट ह्यान्ड साइडमा लगाइदिएको छु, र नेबर्सहरूलाई बेच्छ। र लाइफ एकदम उनीहरू सबैजना मेहनती छन्, पोजिटिभ छन् उनीहरू त्यो लाइफ सुरु गर्नको लागि। केटाकेटीले मिलिट्री सिमेन्ट्री मिलिट्री च्यान छेउको आँपहरू टिपेर ल्याएर सोल्जरको वाइफ्सहरूलाई होइन थोरै पैसामा बेच्छ। त्यसै गरी श्रीमतीले चाहिँ आँक्रा बनाएर बेच्छ भने with his family earning he took his bicycle to the village around and bought fresh palm wine which he mixed generously in his rooms with the water which had recently started running again in the public tank down the road and opened up a bar for soldiers and other lucky people with a good money. त्यसपछि उसले चाहिँ जोनाथनले चाहिँ होइन त्यो फ्रेस पाम वाइन ल्याउँछ, त्यहाँ थोरै त्यहीँ घर छेउमा जो भर्खरै बनेको पानी छ त्यो मिसाउँछ र एउटा सानो बार रन गर्छ होइन पब्लिक ट्यापबाट, त्यहाँ उसको घरमा चाहिँ गर्छ सोल्जर्सहरूको लागि र त्यो पैसा हुने मान्छेहरूको लागि। At first he went daily, then every day, finally होइन ऊ पहिलोचोटि हरेकचोटि जान्छ, त्यसपछि हप्तामा एकचोटि त्यो जो ऊ चाहिँ कोल कर्पोरेसनमा होइन खानीमा, माइनर खानीमा काम गर्ने हुन्छ। त्यसपछि उसले त्यहाँ जान छोडिदिन्छ। त्यसपछि ऊ आफ्नै काम गर्न थाल्छ, आफ्नै बार चलाउन थाल्छ जहाँ उसले चाहिँ पामको वाइनहरू बेच्छ। Some of his fellow ex-miners who had nowhere to return at the end of the day's waiting just sleep outside the doors. उसले त्यहाँ अरू एक्स्ट्रा माइनरहरूको पनि स्थिति बताउँछ होइन, कस्तो थियो भन्दाखेरि अरू उसको साथीहरू थियो जो खानीमा काम गर्थे तिनीहरू फर्केर आउनुको लागि चाहिँ तिनीहरूसँग घर थिएन र उस चाहिँ आफ्नो घर भएकोमा धेरै खुसी मान्थेन, भगवान्ले सबै कुरा हेरिराखेको छ भन्थ्यो। जो बिचरा त्यही कम्पनीको होइन बाहिर आएर बस्थ्यो र यसो जो गरेर जे जे पाएको त्यही खान्थ्यो र त्यो बोर्नभिटा टिनको बोर्नभिटा टिनको जस्ताको थियो त्यसैमा बस्थ्यो होइन। But nothing puzzles God. Came the day of the windfall when after 5 days of endless Scuffles in queues and counter queues in the sun outside the treasury. He had £20 counted in his palms of ex gratia after award for the rebel money he had returned in. भगवान्ले सबै कुरा जान्छ होइन, त्यही भन्दैछ नि। त्यसपछि विन्डफलको आफ्टर 5 डेज विन्डफल होइन, एकदम इन्लेस धक्कामुखी गरेर लाइनमा बसेपछि एकदमै गरिसकेपछि उनीहरूले युद्ध पीडितबाट पाउने पैसा, उनीहरू युद्धको पीडित जस्तो उसले छोरा गुमायो, घरहरू गुमाएको छ नि, यी कुराहरू जो एक्सग्रेसिया अवार्ड भन्छ नि, युद्धपछि क्षतिपूर्तिको रूपमा दिइने त्यो पैसा चाहिँ उसको हात लाग्छ, 20 पाउन्ड चाहिँ उसले लगाउँछ। अनि त्यसपछि it was like Christmas for him, उसको लागि चाहिँ क्रिसमस जत्तिकै हुन्छ होइन। अनि त्यसपछिबाट they call it few egg rashers होइन, कतिले चाहिँ अब त्यो एक्सग्रेसिया भन्न नसकेर कतिले चाहिँ एग ऱ्यासर्सहरू भन्छ होइन, अन्डाहरू कुचिएर होइन सबै कुरा बिग्रेर पोखेर क्षतिपूर्तिको रूपमा पाएको भनेर। As soon as the pounds notes were placed in his palm, Jonathan simply closed it tight over them and buried fist and money inside the trouser pocket. यसले चाहिँ के पनि देखाउँछ भने सिभिल पिस हुँदै गर्दाखेरि त्यहाँको स्थिति कस्तो होइन, जब उसले त्यो एक्सग्रेसियाको क्षतिपूर्तिको पैसा पाउँछ, उसले त्यसलाई च्याप्पै समातेर गोजीभित्र हालेर हिँड्छ। ऊ एकदम एक्स्ट्रा केयरफुल भइराखेको हुन्छ, किनभने उसले के अगाडि दिन नै देखेको हुन्छ होइन। एउटा हुलमा होइन, समुद्रको हुल जस्तोमा चाहिँ एउटा मान्छे होइन उफ्रिरहेको कराउँछ होइन, मेरो चाहिँ पैसा चोरिदियो भनेर होइन, अनि गोजी निकालेर देखाउँछ। अनि गोजीमा चाहिँ यत्रो प्वाल हुन्छ होइन, त्यसको टाउकै छिर्ने खाले, चोरको टाउकै छिर्ने खाले। त्यो देखेर मान्छेहरू सबै कसैले पनि सिम्पथाइज गर्दैन, कोही पनि उसलाई सबैले केयरलेस गर्छ। फेरि उसले होइन, होइन मैले अर्कोपट्टि पैसा लगाएको थिएँ भनेर निकाल्छ। सो यो कुराले पनि के छ भने जोनाथन चाहिँ एकदमै बी केयरफुल भएर होइन, उसले पैसा पनि आफ्नो अर्को हातमा सार्छ। त्यहाँ कसैसँग ह्यान्डसेक गरिहाल्नु पऱ्यो भने त पैसा भएको हात निकाल्नु हुँदैन भनेर देब्रे हातमा राखेर दाहिने हात चाहिँ ह्यान्डसेक गर्नको लागि खाली राखेर हिँड्छ। अनि यो कुराले के देखाउँछ भन्दाखेरि त्यतिखेरको समय होइन, जो आफ्टर वार, पोस्ट वार भनौँ न होइन, सिभिल वार पछि त्यहाँको कन्डिसन कस्तो रह्यो भन्ने कुराहरूलाई देखाएको हुन्छ। अनि he was normally a heavy sleeper, but that night he heard all the neighborhood noises. He heard all the neighborhood noises died down one after another होइन। वास्तवमा ऊ हेभी स्लिपर हो, तर त्यो दिन चाहिँ उसले होइन छिमेकीहरूको हल्लाहरू एकदमै शान्त शान्त हुँदै गएको देख्यो। वाचम्यान पनि कराएको त्यति धेरै सुनिएन होइन, जबकि उसको ढोकामा चाहिँ कसैले गर्छ होइन, ढकढक गर्छ। Who is knocking, whispered his wife lying beside him on the floor. त्यसपछि उसले कसले ढोका ढकढक गर्दैछ भन्छ, उसले पनि अब होइन कसले गर्छ त यतिखेर भन्ने गर्छ। त्यतिकै फेरि सेकेन्ड टाइम ढोका ढकढक गर्छ। त्यसपछि बाहिर लाउड एन्ड होइन एकदमै आदेशात्मक आउँछ। अनि that the roof would fallen down, त्यस्तो त्यो ढकढक त्यति साह्रो हुन्छ नि, ठुलो आदेशात्मक आवाजले ढोका खस्ला जस्तो हुन्छ नि। Who is knocking, को हो होइन, एकदम बिचरा प्यासा सुक्खा डरले होइन भर्खर पैसा ल्याएको छ भनेर गर्छ नि। नाइटिभ म्यान होइन भनेको open the door, I'm thief of my accomplices, म चाहिँ चोर हो भन्छ होइन, ढोका खोल भन्छ। त्यसपछिबाट फेरि ढकढक गर्छ होइन। Maria was the first to raise the अनि त्यहाँदेखि fall on the their children. Maria उठ्छ, त्यसपछि चोर होइन पोलिसो थिप्सो, यहाँ चाहिँ अब त्यहाँको नेटिभ अमेरिकनहरूले बोल्ने इङ्ग्लिस लगाएको छैन, पोलिसो थिप्सो नेभर सो पोलिसो we are lost we are dead never so are you sleep wake up police होइन। त्यसपछि कराउँछ होइन मारियाले, मतलब मारियाले आलम छन् छोरीहरू छोराछोरीले पनि भन्छ होइन, पुलिस चोरायो होइन, छिमेकीहरू चोरायो चोरायो, हामी सबै गुमाउनु लाग्छौँ, हामीलाई मार्छ, उठ्नु भन्छन्। त्यो लामो समयसम्म जान्छ, तर कसैकोले पनि भन्दैन। फेरि बाहिरबाट चोरहरू मात्रै कसैले भन्छ, मेबी चोरहरूको कमान्डर you don't finish, अब बोलाइसक्यो कोही नै आउँदैन, बरु हामी नै सहायता गरिदिन्छौँ भनेर चोरहरूले नै भन्छ। पोलिसो थिफोम्यान्सो नेभर सो we don't lost a police भन्दै उनीहरू नै कराउँछ। त्यो चोरहरूले पुलिस डाकिदिन्छ, छिमेकी डाकिदिन्छ। अनि त्यसको पछि पछि अरू पाँचवटा आवाजहरू पनि आउँछ उनीहरूसँगै। अनि त्यसपछि प्यारालाइज बाई टियर जोनाथनको फ्यामिली होइन, चोरहरूले डाक्न थालेपछि उनीहरू प्यारालाइज हुन्छ, कोही आउँदैन भन्ने लाग्छ। Maria and children sob inaudibly like lost souls होइन, हराएको आत्मा जस्तै, दुखी आत्मा जस्तै भित्रभित्रै सुकसुक रुन्छ। The silence follow. त्यसपछिबाट thieves alarm violently Jonathan all but begged their leaders to speak again and be done with it होइन। अब कोही बोल्दैन, चोरेको लिडरले होइन छिटो छिटो गर्नु होइन, हामी चोर भन्छ। My friend said at last, long last भन्छ होइन, don't worry, हामी त्यस्तो नराम्रो चोरहरू होइन होइन। I think see them all done sleep, सबैजना सुतिसक्यो। Waiting we go do now, अब हामी जानुपर्छ। Sometime you wanna call soldier होइन, सिपाहीलाई पनि डाक्ने हो कि, or you wanna make we call them for you होइन, कि हामीले नै बोलाइदिउँ सोल्जर होइन, बेटर पास पुलिस, पुलिसभन्दा no be so. No so, replied the men. Jonathan thought he heard ever more voices now than before and groaned heavily. त्यसपछि अरू अरू आवाजहरू भयो सुनिन्छ बाहिर होइन, त्यस्तो सोल्जरै डाक्थ्यौँ कि भन्छ नि, उसको खुट्टाहरू चाहिँ भारी भइराखेको हुन्छ अनि उसको सुक्खा हुन्छ थ्रोट होइन। त्यसपछि गएर "My friend, why you no de talk again? I de ask you say you want make we call soldier" होइन। बाहिर चोरको सरदारले किन नबोलेको होइन दोस्त, बोलाइदिउँ सोल्जर भन्छ। "All right, now make we talk business." अब हामी बिजनेसको कुरा गरौँ। We no be bad thief, हामी नराम्रो चोरहरू होइन। We no like for make trouble and यत्रो दुःख झेलिसकेको छ अलरेडी नाइजेरियाको बासिन्दाहरूले होइन, विशेष गरी इग्बो कम्युनिटीको पिपलहरूले धेरै समस्या पनि दिँदैन होइन। War done finish and all the खटाखट होइन, सब ट्रबल छ, कन्फ्युजन छ, लडाइँ सकिसक्यो, के हुने भनेर थाहा छैन होइन। त्यसपछि "What do you want from me? I am poor man" भन्छ। मबाट के चाहन्छु भन्छ जोनाथनले भित्रबाट, म गरिब मान्छे होइन। Everything I went in this war, मसँग जे थियो सबै युद्धमा सकिसक्यो भन्छ होइन। अनि चोरले के भन्छ होइन, but think I so what do you come to me? I know people who have money होइन। मेरोमा किन आएको होइन, म जस्तो गरिब मान्छे, दुःख गर्ने मान्छेकोमा, मलाई पो धनी धनी मान्छे छ, उसकोमा पठा होइन, उसको जान्छु म भन्छ। All right, we know so you no get plenty money, but we safe no get even any. No, so therefore make you open this window and give us £100 and we go. Come on, come on होइन, otherwise we de come for inside now to show you guitar boy like this होइन। अब होइन, तिमीसँग पनि प्रशस्त मनी छैन, तर हामीसँग झन् होइन गेट इभन एनी भनेको थोरै पनि छैन हामी चोरसँग चाहिँ। देयरफोर ढोका खोल होइन, तिमीसँग भएको 100 पाउन्ड दियो अनि हामी जान्छौँ होइन। अदरवाइज होइन भनेदेखि होइन गिटार बोय डाङ्गा गर्ने केटाहरू छ, यिनीहरूले ठोक्छ। A volley of automatic fire ran through the sky. त्यसैमा एउटा गन आकाशतिर ड्वाङ्ग गर्दै पड्किन्छ। मारिया चिल्ड्रेन त्यसपछि लाउड रुन्छ होइन। मिस सिसिडी क्राइङ अगेन होइन। Miss Kern, no need for that, रुनु पर्दैन। We don't talk say we न गुड थिफ होइन, अघि भनिसकेँ होइन, हामी गुड थिफ हो होइन। We just take our small money and go nowhere, no molest अभि we do molest at all. यो सबै त्यहाँको नेटिभहरूले बोलेको इङ्ग्लिसहरू चाहिँ पैसा दियो हामी छौँ भन्छ। अनि त्यसपछि my friend began हर्स आवाजमा होइन भन्छ जोनाथनले होइन, सबै कुरा होइन मसँग त्यत्रो छैन। Look my friend, no be play, we come for your house, तिम्रो घरमा खेल्नको लागि आएको होइन भन्छ। If we make mistake and stay for inside, you no go like am so therefore होइन। त्यो पैसा त्यो बाहिर भित्रैबाट होइन, हामी भित्र आयो भने राम्रो हुँदैन भन्छ। To God who made me, if you come inside and find £100, take it and shoot me and shoot my wife and children. I swear to God, the only money I have in this life is £20 ex gratia they gave me today होइन। अनि भित्रैबाट भन्छ होइन, तिमी भित्रै आएर पनि 100 पाउन्ड पायो भने होइन, त्यो भगवान्को कसम जसले मलाई बनाएको छ होइन, 100 पाउन्ड पायो भने मलाई पनि सुट गर, मेरो वाइफ मेरो चिल्ड्रेनलाई नि सुट गर। म त्यो भगवान्को कसम खान्छु कि मसँग चाहिँ आज 20 पाउन्ड्स मात्रै छ अहिले, जो एग्रेसर भन्ने एक्सग्रेसियालाई एग्रेसर भन्छ उनीहरू प्रोनाउन नबुझेर होइन, त्यो जो कम्पेन्सेसन युद्ध पीडितले पाएको क्षतिपूर्तिको 20 पाउन्ड छ त्यति मात्रै हो भन्छ। ओके टाइम डिगो होइन, त्यसो भने समय गइसक्यो भन्छ। Make you open this window and bring the 20 pound, झ्याल खोल्यो त्यो 20 पाउन्ड ल्याऊ भन्छ। We go manage am like that, एकछिनले हामी व्यवस्थापन गर्छौँ। There were now loud murmurs of dissent among the chorus होइन, बाहिर कोरसमा अलिक ठुलो आवाज सुनिन्छ नि जो विमत छैन होइन, योसँग 20 होइन 100 पाउन्ड चाहिँ धेरै छ भने। Niley demand delay get plenty money, make we go inside and search properly, waiting be 20 pound. Shut up, rag the leader's voice like a lone shot in the sky and silence the murmuring at once. Are you dear? Bring the money quick. त्यतिकै बाहिर जो छ होइन विमतको आवाजहरू उठ्छ, होइन हामी भित्र जानुपर्छ, योसँग 20 पाउन्डभन्दा बढी छ पैसा, धेरै पैसा छ भन्छ होइन। त्यतिकैमा सडप स्याटअप भन्छ होइन, सटअप चुप लाग भन्छ। त्यहाँ एउटा ठुलो आवाज निस्किन्छ, maybe of commander of that thieves. अनि सबै होइन सुन्छ, ल स्योर त्यही हो भने दे बाहिर आएर झ्यालबाट पैसा दे भन्छ। I'm coming said Jonathan fumbling in darkness. डार्कनेसमा फम्बलिङ टलपल यताउता लडखडाउँदै आएर दिन्छ, जो भएको उसको पैसा दिन्छ। At the first sight of light, जब बिहानै हुन्छ, as neighbor and others assemble to commiserate with him, he was already strapping his 5-gallon demijohn to his bicycle carrier and his wife, sweating in the open fire, was turning over akra balls in a white clay of boiling oil.
In the corner, his eldest son was wringing out dregs of yesterday's palm wine from old beer bottles. बिहानको सूर्योदयमा छिमेकीहरू सहानुभूति देखाउनको लागि आउँछ, के भएछ भनेर हेर्नको लागि आउँछ। त्यतिखेरसम्म त जोनाथन होइन आफ्नो त्यो 5 ग्यालेन्स डेमिजोन जो बाँधेर होइन, त्यो डेमिजोन यहाँ देखाएको छु, त्यो घाँटी सानो भएको जहाँ उसले चाहिँ रक्सीहरू मिक्स गरेर बेच्छ, त्यो लिएर निस्केको हुन्छ भने उसको श्रीमती मारिया छ, ऊ चाहिँ अलरेडी त्यो ओपन फायरमा चाहिँ आक्राहरू बनाउन थालिसकेको हुन्छ भने उसको छोरो होइन, सबैभन्दा जेठो छोरो चाहिँ त्यो ड्रेक्स रक्सीको लेखेर राखेको हिजो बोतल, बियरको बोतलहरूलाई सफा देखाउँछ। अनि त्यसपछि I count it as nothing होइन, जोनाथनले चाहिँ यो मेरो लागि केही पनि होइन भन्छ। He told his sympathizers, उसले आफूले सहानुभूति देखाउनेलाई भन्छ। His eyes on the rope he was tying, उसको आँखा चाहिँ बाँधिराखेको त्यो बाँधिराखेको डोरीमा हुन्छ र उसले सिम्पथाइज गर्ने छिमेकीहरूलाई भन्छ, यो मेरो लागि केही पनि होइन। What is aggressor होइन, यो मेरो क्षतिपूर्ति के थियो? Did I depend on it last week? म यो अर्को हप्ता यसमा डिपेन्ड थिएँ र होइन? Or it is greater than other things that went with war? कि यो नाथे $20 होइन, जो युद्धमा गुमाएको चिजहरू छ त्योभन्दा ठुलो थियो र? I say let aggressor perish in the flames होइन, म त्यस्तो क्षतिपूर्ति त्यो सबै नाश होस्। Let it go where everything else has gone, जहाँ जहाँ सबै गए त्यहीँ जाँदै होइन। Nothing puzzles God, भगवान् सबै जान्दछ भन्छ नि। यस कथा सकिन्छ। यहाँ चाहिँ एउटा होइन वारपछि जोनाथन जो हिरोइक पात्र छ, क्यारेक्टर छ, उसले होइन कति कुराहरूलाई पोजिटिभली लिएको छ, त्यो कुराहरूलाई देखाएको छ। यहाँ समरी छ सिभिल पिसको, please you can go through yourself होइन, तपाईँहरू आफू जानुहोस्। एक्सर्साइजेसहरू छ, why did Jonathan think himself extraordinarily lucky भन्दा होइन, सबै कुरा छ त उसँग। उसले त्यत्रो 3 वर्षको वारमा उसले धेरै कुरा गुमायो, उसले एउटा छोरा गुमायो, सबैभन्दा कान्छो छोरा गुमायो, त्यसमा पनि ऊ खुसी छैन। एटलिस्ट उसँग श्रीमती छ, बाँकी तिनवटा सन्तान छ होइन, अझै पछि घर साइकल पनि छ, घर पनि हुन्छ। उसले आफूलाई लकी ठान्छ र ऊ माथि चाहिँ भगवान्ले कृपा गरेको ठान्छ। फाइभ ब्लेसिङहरू के के हो भन्दाखेरि ऊ भइहाल्यो, उसको श्रीमती अनि तिनवटा सन्तान। अनि why did Jonathan mistrust the officer who wanted to take his bicycle? किन भन्दाखेरि चाहिँ होइन त्यो उनीहरूको त्यो मोरालिटीमा फर्मनेस नै एउटा ग्रिप चाहिँ छैन त्यतिखेरको अवस्थामा होइन। हेर्दा चाहिँ त्यो एकदमै सिपाही जस्तै देखिन्छ, युद्धमा लडेर आएको त्यस्तै नै होइन, एकदम जेन्टलनेस जस्तो देखिन्छ होइन, तर जो पछि उसले घुस एजेबली इजिली एक्सेप्ट गर्छ, साइकल फिर्ता दिन्छ। Reference to the context, what does Jonathan mean by his expression "nothing puzzles God"? What does this expression reveal about his character? Explain by citing details from the story. अब नथिङ पजल्स गड्सले चाहिँ उसले होइन विश्वास, भगवान्प्रतिको विश्वास देखाउँछ होइन, भाग्यप्रतिको विश्वास देखाउँछ र resilience in the face of adversity, दुःखको बेलामा पनि खडा हुने, all is well, all is well भन्ने कुराहरू देखाएको छ। Go through yourself. Video लामो हुन लागिराखेको छ होइन। सो एक्सर्साइजहरू यो आफै तपाईँले हेर्नुभयो भने पनि बेटर, केही बुझेन भनेदेखि मतलब मैले जाने जति बुझाउन सक्छु होइन। You may be more creative than me, you have different style of thinking than mine. So if there is confusion or if we can collaborate each other to move forward, please don't forget to pin comment in comment section. Exercise reference period, how would you describe the civil peace in Nigeria होइन, नाइजेरियाको सिभिल पिसलाई कसरी तपाईँ गर्नुहुन्छ भन्दा त्यहाँ युद्ध त सकियो होइन, 3 वर्ष जो 1967देखि 70सम्म जो सिभिल वार सकियो, तर वारको जो त्यो छ नि स्टेनहरू, धब्बाहरू, त्यसले अझै पनि मान्छेहरूलाई प्रोपरली बाँच्न दिइराखेको छैन। त्यहाँको अफिसियल्सहरू घुसखोरी देखिराखेको छ होइन, भ्रष्टाचारी देखिराखेको छ, चोरहरू त्यसरी आएर लुटिराखेको छ, मान्छेहरूमा सिम्पथाइजिङको कुराहरू एकदम होइन ह्यान्ड टु ह्यान्डहरू कमजोर देखिएको छ। त्यति भएर पनि जोनाथन एउटा यस्तो क्यारेक्टर हो जोसँग पोजिटिभिटी धेरै छ है। Draw character sketch of Jonathan Iwegbu, इग्बुको होइन क्यारेक्टर गर्नुहोस् भन्छ। ऊ एकदमै के भन्नु होइन अप्टिमिस्टिक क्यारेक्टर हो। अनि उसँग धेरै पिसफुल माइन्ड छ होइन, अनि पर्सिभनेस पनि एकदमै छ, कामनेस छ होइन, पोजिटिभली हेर्छ अगाडिको कुराहरूलाई छ। Okay, thank you all going through this video. Hope it helped you. If it became helpful for you, please don't forget to subscribe my channel. And if you have any queries or anything else, then please don't forget to pin your comment in my comment section. And once again, Thank you all for going my channel. And what to say, please don't forget to subscribe my channel, as I'll bring more videos in term of academic courses and beside that. And so मेरो अर्को भिडियो आउँदाखेरि तपाईँकोमा नोटिफिकेसन आओस् भन्ने लाग्छ भने प्लिज, मेहनत गरेर बनाएको हुन्छु video. Please don't forget to subscribe my channel. Thank you once again. Thank you giving company till this second. See you soon in next video. Till there, let's say goodbye. Have a wonderful day. Thank you. Bye bye.